DP Digital Creation.
मेरो लागि यो ठुलो मौका हो। मैले यो मौका गुमाउनु हुँदैन। आज म यसलाई सिधाइदिन्छु।
भाउजू, भाउजू, भाइ, कान्छा, भाइ, भाइ, कान्छा, भाइ।
यो
अमो
यति अबेर कहाँदेखि आउनुभयो तपाईँ?
बाटोमा आउँदा आउँदै ढिला भयो।
जाउँ।
होइन केटी, घरमा आउने पनि एउटा समय हुन्छ। के हो तेरो पारा? मध्यरातमा घर आएर निन्द्रा डिस्टर्ब गर्ने काम गर्छिस्?
हिजो कामबाट आउँदा ढिला भएको हो भाउजू, आजबाट चाँडै आउँछु।
होइन, तैँले के काम पाइस् यो गाउँमा?
तल रञ्जित काकाको घरमा काम गर्छु।
ए ठिकै छ, अब नजा त भन्दिनँ, तर घरको काम सबै सकेर जानु त्यहाँ।
हस् भाउजू, मैले खाना पकाइसकेँ, भाइ हजुरले खाना खानुहोस् है।
के रे? होइन, तँलाई कसले भन्यो बिहान बिहानै खाना पका भनेर? मैले खाने बेलामा खाना चिसो हुन्छ भने तँलाई थाहा छैन?
मलाई काममा जान ढिला हुन्छ त्यसैले।
तँलाई काममा जान ढिला हुन्छ भन्दैमा मैले चिसो खाना खाने?
बेलुका म अलिकति खाना बेसी बनाउला, बिहान त्यही खाएर गए हुन्छ। बरु तरकारी सरकारी सबै काटकुट बनाएर ठिक्क बनाउने, भाँडासाँडा सबै माझेर राख्ने, म आफै बनाउला। अनि घाँस काटेको?
छैन,
अनि कसले काट्छ त घाँस? कि गाईबस्तु दिनभरि भोकै छोडिदिउ? सधैँ मैले घाँस काट्नु पर्ने नोकर जस्तो।
तल काकाले बेलैमा आउन भन्नुभएको थियो, त्यसैले घाँस काट्नै भ्याएन।
थपक्क घाँस काटेर जाने, मलाई सन्चो छैन आज।
हस्।
यति नगरे त्यसलाई त टाउकोमा टेकिहाल्छु नि फेरि।
ए ज्यान त टाढा छ, दूरी टाढा भए नि सनानी माया गाढा छ। गौरी दिदी कहाँ दौडिनु भएको यसरी?
घाँसे जान लागेको, फेरि रञ्जित काकाकोमा काममा पनि जानु छ, त्यही भएर।
अनि घरमा चित्रकला भाउजू हुनुहुन्न र?
भाउजूलाई अलि सन्चो छैन रे चिप्ले, म गएँ है।
गौरी दिदी रोक्नु त।
भारी किन टिकाएको?
दिदी तपाईँलाई साह्रै ढिला भयो जस्तो छ, तपाईँ यो भारी लिएर जानु, म बरु अर्को भारी बनाएर ल्याउला।
चिप्ले, म आफै काट्छु, तिमीलाई पनि त ढिला होला नि।
ह्या दिदी मलाई ढिला भएर केही हुँदैन, तपाईँलाई काममा जान ढिला हुन्छ, लिनु। ह्या दिदी लिनु ल लिनु, म नयाँ भारी लिएर आउँछु क्या, नयाँ घाँस काटिहाल्छु नि। कस्तो ल न दिदी लिनु क्या लिनु ल, को दिनु त।
धन्यवाद चिप्ले, राम्रोसँग घाँस काटेर आऊ है।
ए भइहाल्छ दिदी, हस् दिदी हस्। बिचरा दिदी, तिमी उता म यता साइली, ज्यान सन्चो कहाँ छ र।
बाबु के भएको छ हजुरलाई? न्याउरो अनुहार लाएर बस्नु भएको त, सबै ठिक त छ नि?
भाउजू, तपाईँले मेरो कति चिन्ता लिनुहुन्छ है। अब धेरै चिन्ता लिनु पर्दैन, म एकदम ठिक छु।
तपाईँले चिन्ता नलिनु भनेर हुन्छ त? अब तराई बस्ने मान्छे पहाड आउनु भएको छ, हावापानी नमिलेर हजुरलाई गाह्रो पनि त हुनसक्छ नि।
भाइ, म काममा गएँ है।
काम? के काम दिदी?
तल रञ्जित काकाकोमा घर सफा गर्ने काम गर्छु। तँलाई म सबै कुरा पछि भन्छु, मलाई अहिले हतार छ, म जान्छु ल।
होइन, दिदीले काम चाहिँ किन गर्नुपर्ने हो? हल्का घरमा सघाए त भइहाल्थ्यो, बाहिरको काम त हामी तिन भाइले हेरिहाल्छौँ नि।
अरू केही होइन के बाबु, तपाईँको दिदीको चलाखी बन्नु। अब घरको काम गर्यो भने त पैसा आउँदैन, त्यही भएर बाहिर बाहिर काम खोज्दै हिँड्छिन्, फेरि घिच्न भने चाहिँ घरमै आउँछिन्। हिँड्नु बाबु जाउँ भित्र खाना खानु, मैले खाना लगाइसकेँ।
त्यो मान्छे मजा आउँदैछ, आफै गर्नु पर्ने, आफै गर्नु पर्ने, यही ठाउँ लागेर आउँछ।
काका,
के खाएर आयो कि त यहाँ? तेरो काममा आउने समय यही हो? तैँले समयमै खाना बनाउलेस्, घरको हेरविचार गर्लेस् भनेर पो मैले तेरो ऋण तिर्दिया। आज यही दिन देख्न लाग्यो।
अलिकति घरको काम सकेर आउँदा ढिला भयो। भोलिदेखि समयमै आउँछु काका।
आउनु परेको छैन भोलिदेखि समयमा। मैले दिएको पैसा तुरुन्त फिर्ता गर, अरू के थाहा छैन मलाई।
मलाई विश्वास गर्नुहोस् काका, भोलिदेखि यस्तो गल्ती हुने छैन। मलाई एकचोटि मौका दिनुहोस्, मलाई कामबाट ननिकाल्नुहोस्। म अहिले हजुरको ऋण तिर्ने अवस्थामै छैन।
ल त्यसो भए म तँलाई अरू एक मौका दिन्छु, मैले जे जे भने त्यही मान्छेस् नि।
हुन्छ काका, हजुरले जे जे भन्नुहुन्छ त्यही नै मान्छु।
ल उसो भए यो माछ राम्रोसँग माझ्नु, धस्काएर माझ्नु नि, फेरि फोहोर हुन्छ।
उतै मिठो मिठो खाना पाउँछु भनेर हजुरको दिदीले खाना पनि नखाइ गइछिन्। हेर्नु त, अब हामीले खाने बेला चिसो हुन्छ भन्ने अलिकति पनि कस्तो बुद्धि नभएको बिहान बिहानै खाना बनाएर।
हजुरलाई गाह्रो नहोला भनेर पकाउनु भयो होला नि दिदीले।
अब यो घरको सबै काम गर्ने मै हो, यति छागो खाना पकाउन मलाई के को गाह्रो र बाबु। ल खाना खानुहोस्।
हजुरले किन नखाएको त खाना? पस्किनुहोस् न तपाईँले पनि।
बाबु हजुर पहिला आनन्दले खानु न, म पछि खाइहाल्छु नि। हजुरलाई खाना पस्किन सजिलो हुन्छ भनेर हो के।
हस् भाउजू, तपाईँ धेरै चिन्ता नलिनुहोस् भाउजू। तपाईँको मनमा के कुरा खेलेको छ मलाई सब थाहा छ।
सबै थाहा छ? मतलब के भन्न खोज्नु भएको बाबु?
यो घर कसरी चलाउने भन्ने विषयमा तपाईँको मनमा अनेकौँ कुराहरू खेलेका छन्, त्यही भन्न खोजेको भाउजू।
तपाईँले त साह्रै बुझ्ने है, तपाईँले जस्तै सन्तुले पनि बुझिदिने भएको भए म त साह्रै भाग्यमानी हुने।
अनि सन्तु दाई घरमा नआएको पनि 2-4 दिन भइसक्यो, कहाँ जानुभएको होला उहाँ?
ए तिनको त कुरै नगर्नु बाबु, गाउँ गाउँमा लखड लखड डुल्दै होला नि, अरू के गर्नु र।
काका नमस्कार है, नमस्कार।
नमस्कार। केही काम नपरी मेरो घरमा आउँदैन थियौ, केही काम पर्यो कि?
साह्रै समस्या परेको छ काका, हजुरसँग 3 लाख छ कि भनेर आएको।
3 लाख किन चाहियो त्यत्रो 3 लाख?
अलि अर्जेन्ट परेको छ काका। मैले हजुरबाट किन पैसा लिँदैछु भन्ने कुरा 2-4 दिनमै थाहा पाइहाल्नुहुन्छ। केही खुसीको कुरा आउँदैछ।
मलाई एकपटक विश्वास गर्नु पर्यो काका।
पैसा त म तिमीलाई दिन्छु, तर कहिले फिर्ता गर्छौ?
म चाँडै गर्छु काका।
चेक भए त हुन्छ होला नि।
हुन्छ,
ल म चेक लिएर आउँछु है त। ल बाबु चेक।
धन्यवाद काका, मलाई धेरै ठुलो गुण लगाउनु भएको छ। मलाई अलि हतार छ, लागे काका म अहिले।
ल ल हस्। ढाड फेरिदिएको तिम्रो ढाड मालिस गर्नु।
म तपाईँको घरको काम गर्न आएकी हो, ढाड मिच्ने काममा होइन।
मैले भनेको छु त, मेरो पैसा खुरुको फिर्ता गर, जा जा खै जा। भने त्यसै पहिले छाड्दो एमे त छाडेको छ क्या पहिले।
दाइ।
सुन्न भाइ, मलाई एकदम गाह्रो पर्यो, तँसँग कति पैसा छ झट्टै लिएर आ त तल गाउँको डाँडोमा।
मसँग त्यही 4 लाख जति होला दाइ, पुग्छ?
हुन्छ हुन्छ, त्यति लिएर आ त, ल ल ल।
ल ल भाउजू, म एकैछिनमा आएर ल, म यो कुरा तपाईँलाई म एकछिनमा आएर भन्छु भाउजू, म चाहिँ गइहालेँ ल।
बाबु कता यता मेरो कुरा त सुन्नु। बर्बादै भयो नि, योसँग 4 लाख रुपियाँ कस्तो मलाई त थाहै थिएन, के गर्ने होला।
औ सोल्टी, के हो सोल्टी, तिमी त लापत्ता छौ त हौ। यसो भेट्ने होइन आज?
हो, तिमी जाँदै गर, म आउँछु।
म तिम्रै पर्खाइमा हुन्छु ल सोल्टी। आज चाहिँ पैसाको लास्ट सर्टेज छ क्या, हल्का बजारमा छम्माको कोठाबाट तिर्दिनु पर्ने छ क्या सोल्टी, त्यही भएर भनेको। छिटै आऊ ल।
ओइ कान्छा, त किन बौलाएको? खुकुरी घुमाएर हिँड्ने त कसलाई काट्न? आमाको क्रिया गर्नु पर्ने तैँले।
गर्छु काका, काका आज यसलाई काट्छु।
यो त म
साले आमा समान भाउजूमाथि हात उठाउँछस्?
मेरो पनि त त्यो सुनको अधिकार छ, मेरो छैन अधिकार?
मैले तेरो लागि कति गरिनँ, के के गरिनँ मैले तेरो लागि? त्यो म घरको जेठो छोरा भएको हुनाले मेरो अधिकार लाग्छ। तँ जान्ने भएर आउँछस्, खुड्को निकाल त्यो।
अनि तिमी विदेश गएको त्यो सम्पत्ति खै? भाउजूले बेचेर सबै खाइनन्?
अनि मैले तेरो लागि विदेश गएर केही गरिनँ?
के भइरहेछ मिज्यू?
मैले विदेश बसेर त्यत्रो कमाएर तेरो लागि मैले कति गरेँ? मैले कमाएर तँलाई गैरी खेत किने, त्यो खेत बेचेर तसैले खाइस्।
मैले आमालाई उपचार गरिनँ।
तँ धेरै बढी नबोल है, बढी नबोल। तैँले कहाँ कमाइस्, कहाँबाट कमाएर आमाको उपचार गरिस् तैँले? मैले गरेको छु सबै यहाँ, मैले घर सबै चलाउने म हो। तँ डुलेर आएर भनेको तास खेलेर खान्छ।
जोइ टिङ्ग्रे भएर धेरै मसँग नबोला दाइ तिमी।
जोइ टिङ्ग्रे नभन् त, जोइ टिङ्ग्रे हुन्छ। के भने तैँले?
छोरी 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 छोरी
छोरी तिमीले भन्छस्
बाबु हो, छोरा हो, झगडा नगर न।
खसाउने काम नगर। ए रोक न कसैले गएर। मिजु गएर रोक्नुहोस् न तिनीहरूलाई। ए बाबु, लो खसाउने काम नगर।
छोड्न कि नलाउनु?
जुवा खेलेर उडाइस्, आज मसँग हात लाउँछस्?
बाबु, मेरो छोरी।
के देख्यौ? के देख्यौ? तँलाई त म
आजको रात त काट्न पाउँदैन।
के गर्छस् त? के गर्छस्? आइज अहिले, आइज आइज, आइज आइज, आइज।
रात काट्न पाउँदैन।
पैसा धेरै कमाएर उपचार गरौँला भनेको थिएँ, यो जुनीमा उपचार गर्न सकिनँ। माफ गर्नुहोला आमा।
होइन, मलाई बोलाएर कहाँ जानुभयो सन्तु दाई? दाई, सन्तु दाई, दाई। होइन, कहाँ जानुभयो सन्तु दाई मलाई बोलाएर? फोन पनि स्विच अफ हुन्छ। भाउजू,
हजुर बाबु,
भाउजू
आइपुग्नुभयो बाबु?
सन्चु दाइ भेटिनु भएन, म चाहिँ यो राखेर एकछिनमा आइहालेँ ल भाउजू।
हुन्छ।
ढिलो त भएन भाउजू?
ए होइन, ठिक छ।
ल भाउजू, चाबी चाहिँ तपाईँ राख्नु।
होइन सन्तु सोल्टी कहाँ गइदिरहेको क्या, अहिलेसम्म आउँदैन त हौ घाटी। ल स्विच अफ गरिदिरहेको क्या फोनै। हेलो बेबी, एकैछिन ल बेबी, मुर्गा आउँदैछ ल। अनि कहाँ चाहिँ गइदिरहेको हो क्या सन्तु सोल्टी पनि, टेन्सन दिन्छ क्या बेला भए।
थकाइ लाग्यो है।
हो भाउजू।
धन्न अहिले त अलिक शीतल छ र पो। बाबु, तपाईँ यता खोल्सातिर दाउरा टिप्नु थियो अरे, म मासतिर आएको
हुन्छ भाउजू, ल ख्याल राख्नु होला आफ्नो।
है। ल तपाईँ पनि त्यो राम्रोसँग हेरेर दाउरा काट्नु है, डढ्नु होला फेरि यता पहाडको बाटो तपाईँलाई थाहा हुन्न नि है।
हुन्छ भाउजू।
यही उमेरको लागि 4 लाख हात।
सन्तु सोल्टी त जहिल्यै मभन्दा अगाडि आउँथ्यो त, आज चाहिँ किन ढिला हौ? ल फोनै स्विच अफ छ हौ गाडी। सन्तु सोल्टीलाई के चाहिँ भयो हौ?
सुनिदिनुहोस्, म भित्र कुर्याएको रहेछु। आँधिसेस कि बहिरिसेस, सुनिदिनुहोस्। कुरोको भित्र एक मिनटभन्दा ढिलो गरेछु भने तँलाई जानेको छु मैले के गर्छु।
काका,
गौरी, यो तेल अस्ति धार मार्दै अलिकति सन्चो होला जस्तो भएको थियो, अहिले तेल मालिस गरिदेऊ न।
बिन्ती गर्छु काका, तपाईँ मेरो बासरको मान्छे हो, मलाई यस्तो काम नलगाउनुहोस्। मैले तपाईँबाट पैसा यो काम गर्नलाई लिएकी होइन। र अर्को कुरा, म यो काम गर्न सक्दिनँ।
होइन, तैँले मलाई तेल लगाउँदैमा तेरो के जान्छ भने? अर्को कुरा, तैँले मलाई बा भनेर पाप नबोक न। आइज तेल लगाइदे।
माफ गर्नुहोला काका, म यो काम गर्न सक्दिनँ। मेरो हात छोड्नुहोस्, मेरो हात छोड्नुहोस् भनेको सुन्नु भएन?
त पनि एक्लै, म पनि एक्लै, तँलाई पनि बुढाले छोडेको, अब तर म बिहा गर्नुपर्छ।